हात्ती निस्किसक्यो भन्दा ऊ फर्केर आएको उसलाई। अनि यो घरकोले देख्यो, हात्ती त गइसकेको,
ए अब हिँडिसक्यो, हात्ती गइसक्यो भनेर चाहिँ अब सुत्नको लागि पर्खेको, फर्केको।
सुत्नको लागि फर्किँदा अनि फेरि लाइट लगाएपछि फर्केर आएर झम्टेछ।
ए उताबाट लाइट लाउँदाखेरि फर्क्यो।
अनि खेदाउँदाखेरि यहाँ ल्याएर अब कहाँ लडो बिचरा।
ए भनेपछि बाटोमा भेट्यो,
शरीर अङ्गभङ्ग चाहिँ छ कि छैन उहाँको?
लडेपछि भेट्यो।
छैन, यहाँ छातीमा टेकेको छ अरे, अनि मुखबाट अलिकति रगत आएको छ।
छातीमा टेकेको।
पनि घर भत्काएको छ, कतिको बाली नाली नष्ट गरेको छ।
हजुर,
अनि एउटै हात्तीले।
एउटा हात्तीले एउटा हात्ती हल्का मचाएछ त एउटा हात्तीले है।
हजुर हजुर हजुर,
दिउँसो भइदिएको भए त अलिकति सजिलै हुन्थ्यो होला, राति भइदियो।
रातिको भयो।
हजुर,
त्यसले गर्दाखेरि
वन कार्यालयको यहाँ सुरक्षाकर्मीहरू कहाँ?
त्यही भएर उहाँ भाग्नु नि सक्नु भएन होला क्या राति त्यति।
भाग्नलाई त धेरै भाग्नु भएको छ, सक्नु भएन भन्नु हुँदैन, धेरै भाग्नु भएको छ।
ए भाग्नु भएको
चप्पल फालेर धेरैवटा आउँदाखेरि अब डिल चाहिँ अलिकति अल्को हुँदा त्यहाँ ओर्लिँदाखेरि उहाँ लड्नुभयो।
हजुर, त्यो हात्ती निकै ठुलै थियो।
अनि त्यसले ठुलो छ हात्ती।
दर्शकवृन्द, यहाँनिर आज हात्तीले करिब 200 मिटर यो वरिपरि यहाँ देखिराख्नु भएको छ, यो वरिपरि खेद्दै खेद्दै करिब 45 वर्षीय मदन भण्डारीलाई हात्तीले मारिदिए। यहाँसम्म मदन भण्डारीले खेदाउँदै खेदाउँदै हात्तीलाई साइरन बजाउँदै बजाउँदै आएको रहेछ। यहाँ हात्तीको डोक ठुलो देखिन्छ र यो जब यो झाडी देखिराख्नु भएको छ, यो झाडीमा परतिर हात्ती लुकेर बसेको रहेछ। अब सायद उहाँले देख्नु भएन होला यो झाडीले गर्दा। अब उहाँ चाहिँ यहाँसम्म यो साइरन बजाउँदै आउँदाखेरि हात्ती एक्कासी निस्क्यो। त्यसपछि उहाँ फर्केर भाग्दाखेरि यता हेर्नुहोस्, यहाँ ठुलो यो एरिया देखाउँछु, यत्रो ठुलो एरिया छ यो। यहाँनिर करिब 200 मिटर चाहिँ उहाँ कुद्यो भनेपछि आफै सम्झिनु होला कति भाग्नुभयो होला क्या। र उहाँ भाग्दा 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 पनि के भयो भने अन्तिममा हात्तीले भेटेर उहाँको मृत्यु नै भयो। हात्तीले चाहिँ यहाँनिर उहाँले चप्पल छोड्नु भएको कुरा चाहिँ हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराउनु भयो। र यहाँनिर चाहिँ चप्पल छोड्नु भएको थियो अरे। यो यहीँनिर होइन चप्पल छोडेको उहाँले, यो चप्पल सप्पल छोडेर उहाँ भाग्नु भएको यहाँदेखि। तर भाग्दा पनि उहाँले चाहिँ आफ्नो ज्यान बचाउन सक्नु भएन र हात्ती यहाँदेखि अब सरासर आयो। निकै ठुलो दारा भएको हात्ती पनि रहेछ र हात्तीले उहाँलाई कहाँनिर भेट्यो त म त्यो पनि देखाउन गइरहेको छु तपाईँहरूमाझ। उहाँ चाहिँ राति 2 बजीको समयमा कुद्दै कुद्दै आउँदाखेरि यो अलिकति अब हेर्नुहोस् यो डिल छ, यो डिलबाट उहाँ हाम फाल्दाखेरि यहाँ लड्नु भएछ, मदन भण्डारी हुनुहुन्छ है, यहाँ लड्नु भएछ। अनि लड्दाखेरि हात्तीले भेटिसकेपछि यहाँनिर चाहिँ उहाँले यो बजाउने साइरन, यहाँ हेर्नुहोस् हात्ती बजाउँदाखेरि उहाँले यो साइरन माइक हो, यो माइकहरू चाहिँ यहाँ हात्तीले काचाकुचुक पारेको छ भने यहाँ अलिकति क्यामेरा नजिक गरिदिनु होला। यो हात्तीको दाराले पुरै यहाँ हेर्नुहोस् यी भत्काएको छ, यी आमामामामा कत्रो भित्रसम्म भत्काएको छ हेर्नु त हात्तीको दाराले। र उहाँलाई यो डिल अब अलि सानो सानो मान्छे हुनुहुँदो रहेछ र यो डिल चढेर चाहिँ भाग्नु खोज्दाखेरि हात्तीले यहीँनिर भेटिसकेपछि, हात्तीले आक्रमण गरिसकेपछि उहाँको मृत्यु भयो। दर्शकवृन्द, एकदमै दुःख लाग्दो खबर आज हामी झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 3बाट तपाईँहरूमाझ पस्किरहेका छौँ। र अब यो सिजनमा सायद हात्तीहरू निकै जङ्गलदेखि भित्र छिर्ने गर्छ, बाली नाली उठाइरहेको हुन्छ, धानहरू उठिरहेको हुन्छ, त्यो खानको लागि हात्तीहरू यता गाउँतिर छिर्ने गर्छ र हात्तीको आक्रमणबाट वर्षौनी मान्छेहरूको निकै मृत्यु हुने गरेको खबरहरू तपाईँहरूमाझ सुनिराख्नु भएको छ भने यो वर्ष पनि सायद यो वर्ष पनि पहिलोचोटि होला यहाँनिर चाहिँ दुःखलाग्दो घटना जुन हात्तीको आक्रमणबाट करिब 45 वर्षीय मदन भण्डारीको मृत्यु भयो भने हात्तीले त मृत्यु भयो, उहाँ कुनै जङ्गल जानुभएको थिएन, आफ्नै घर गाउँ हो यो, कुनै जङ्गल होइन, जङ्गल त अलिक माथि नजिकै रहेछ। तर यसरी मृत्यु भइसकेपछि पक्कै पनि राज्यले क्षतिपूर्ति त दिन्छ होला भन्ने हामीले आश राखेका छौँ। हेर्नुहोस् निकै ठुलो छ यो देखिराख्नु भएको छ नि, यो हात्तीले नै उयो गरेको है, हात्तीले टेकेर हात्ती चिप्लेको होला यसो अगाडि। हात्ती अब अगाडि यस्तो ठुलो खुट्टा छ नि त, यस्तोरी गएपछि त हात्ती त चिप्लिन्छ हो। हात्ती चिप्लिसकेपछि हात्तीले कहाँ हात्तीले जाँड खान्छ र हात्तीले जाँड, ए त्यो हात्तीले जाँड खाएको भनेपछि मातेको हात्ती थियो कि क्या?
हात्तीले जाँड खाएको रहेछ, बेलटाइमा खाएको अरे। मातेको हात्ती थियो अरे।
ए हो, कसले भनेको यो कुरा चाहिँ? हो दाजु, कसले?
कसले पो भनेको?
ए त्यो हात्तीले जाँड खाएर आएको रहेछ मान्छेको है। को दाजु तपाईँले थाहा भयो त्यो हात्तीले जाँड खाएर आएको रहेछ? ए अरूले भनेको रहेछ। खेर जेसुकै होस्, त्यो अब मान्छेले त्यो जाँड अब बाहिर राखेको थियो होला कटसट के होइन, त्यो हात्तीले खायो होला, त्यही भएर यहाँ आएर चाहिँ अब ठुलो आक्रमण गर्यो। हात्ती चाहिँ पसिसकेपछि गाउँको मान्छेहरू चाहिँ सबैजना सजग होस् भनेर जुन मदन भण्डारीले साइरन बजाउँदै हात्ती खेदाउने हुँदाखेरि उहाँको मृत्यु भयो।
उसले चाहिँ त्यो साइरन बजेपछि हामीले यहाँ थाहा पाउने थियौँ, गाउँघर छरछिमेकीले पनि जसले पनि थाहा पाउँछ यो यहाँ चोकबाट चाहिँ साइरन बजाउने भनेपछि उसलाई साइरन दिएको थियो टोलले।
हजुर, हजुर हजुर।
अनि उसले यो साइरन बजाउँदै जाँदाखेरि यो परतिर पुग्दाखेरि सबैतिरका उठेर आइपुगे, तर ऊ अब बजाउँदै बजाउँदै अगाडि थिए, ऊ
ओहो, हात्तीले खेदेको खेदेकै 200 मिटर जति खेद्यो भने थुप्रै हो त हो।
अघि अघि लागिराख्नु भएको थियो। खेदेको खेदेकै
अनि
धेरै खेदिरहेछ। यति चाहिँ अहिलेसम्म अब धेरैचोटि खेदाइयो र पनि उसले त्यसरी पछि सरेर खेदाएको चाहिँ यति चाहिँ देखिएको थिएन।
हात्तीले खेदाएको चाहिँ
यति धेरै टाढासम्म खेदाएको चाहिँ देखेको थिएन।
यति लामो बाटो खेदेको देखिएको थिएन।
कतिवटा थियो हात्ती चाहिँ?
हात्ती चाहिँ एउटै मात्रै हुन्, एउटै मात्रै हुन्।
एउटै मात्रै? के नाम हो? अहिले मृत्यु भयो नि, मदन भन्डारी।
मदन भन्डारी, मदन भन्डारी,
कति वर्ष होला नि अन्दाजी?
45 वर्ष, 45-46 वर्षको उमेर।
45 वर्ष। जस्तो हात्ती आयो भनेर सबैजनाले हल्ला गर्नुभयो, गाउँको मान्छे सबैजना उठ्यो होला नि त।
सबै गाउँको मान्छे थाहा पाएर उता पल्लो यो आमचौकदेखि नै आएका हुन्।
पल्लो गाउँको मान्छे उठिहाल्छ।
हजुर हजुर
अनि उताको आइपुगेपछि यहाँबाट उसले साइरन बजाउँदै उठे।
हजुर
साइरन बजाउँदै उठेपछि अब ऊ बजाउँदै गए पछि पछि, अनि सबै अरू उठेर पछि पछि त गइयो, तर ऊ अगाडि गइसके।
हजुर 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 हजुर
अनि अलिकति पछाडि अब टस हुने आइमा केटाकेटी पनि जान चाहिँ यहाँबाट धेरै गएका हुन्, तर ऊ चाहिँ अगाडि थिए।
अह
अगाडि गएपछि परतिर छिमेकीको एउटा खोलमा भनौँ टिचन भत्काउन थालेपछि उसले चाहिँ त्यहाँ साइरन बजाउन थाल्यो उभिएर, बजाउँदै अब ऊ फर्किएको, फर्केर आइरहेको थिएँ।
हजुर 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 हजुर। पुलिसहरू चाहिँ आएको थिएनन् राति?
2 बजी यहाँबाट तत्कालीन फोन गर्ने बित्तिकै यहाँ बेलडाङ्गीबाट आइपुगेका हुन्, बाख्रा चौकबाट आइपुगेका हुन्।
ए, बेलडाङ्गीबाट आइपुगेको थियो आउनु चाहिँ। ए, उहाँहरूले त साइरन बजाउनु भएन होला नि प्रहरीले त?
उहाँहरूले त भएन, उहाँहरूले त त्यस्तो साइरन बजाउनु भएन।
मान्छे चाहिँ बितिसक्यो होला।
उहाँहरू आइपुग्दाखेरि
उहाँहरूले
अनि जस्तो त्यो मान्छे खेदाइराख्दाखेरि तपाईँहरूले हल्ला गर्नु भएन?
हामीले हल्ला गऱ्यौँ, करायौँ, अब टर्च पनि लगायौँ, तर उसले 2-3 मिनट पनि आएन कि 1 मिनटको भित्रमा 2-3 खेप पछाडि सक्दै मान्छेलाई गइसकेको होइन।
अह
ए मान्छेको ज्यान त्यतिखेरै गयो।
सुँडले नै पछारेको,
हजुर हजुर, सुँडले नै
कति सय मिटर,
टेकेको होइन?
टेकेको छैन, त्यस्तो टाउकोहरू फुटाएको केही पनि छैन।
कति सय मिटर
आम्मामामा,
200 मिटर जति खेदेर ल्याएको छ।
200 मिटर खेदायो।
कुन ठाउँदेखि?
हजुर, यहाँ परतिर छ अलिकति, त्यो ठाउँमै गएर राम्ररी हेरेर गर्दा राम्रो हुने थियो होइन।
कुदाएको कुदाकै कहाँनिर दाजु?
कुदाएको कुदाएकै यो पर यहाँ यहीँ थोरै छ, त्यो घर छेउमै छ त्यहाँ एउटा, त्यही त त्यहाँ गएपछि यहीँ प्रत्यक्ष देखिन्छ, हामीले त्यो ठाउँै देखिन्छ नि त, त्यहाँ गएर उ गर्न पाएदेखि।
कहाँबाट खेदाउनु सुरु गरेको? होइन, हामीले सुन्नमा आएको कहाँको, उहाँको घर चाहिँ कहाँ हो?
उहाँको घर यही हो त, यही हो घरै, यही यहाँ
ए यही हो, त्यहाँ जाउँ त।
अनि यो जस्तो यो घरदेखि चाहिँ उहाँ किन त्यता जानुभयो?
उहाँको घर। त्यही त यहाँ अब साइरन थियो उसँग, साइरन बजाउँदै अब गाउँघरमा बिगार गर्थ्यो, बिगार गर्दाखेरि अब हात्ती आएको चाहिँ सूचना दिँदै निक्लिनु भएको हो।
अँ ए हो हो हो, हजुर हजुर। ए, उहाँ चाहिँ साइरन बजाउँदै हात्ती आयो है भनेर सबैलाई खबरदारी गर्नु।
हजुर, सबैलाई अब यहाँ अगाडि अगाडि पनि घर भत्काएको छ, कतिको बाली नाली नष्ट गरेको छ, अनि एउटै हात्तीले।
हजुर। एउटा हात्तीले
एउटा हात्ती त्यति धेरै है।
तहल्का मचाएछ त एउटा हात्तीले है।
हजुर हजुर हजुर,
दिउँसो भइदिएको भए त अलिकति सजिलै हुन्थ्यो होला, राति भइदियो।
रातिको भयो, त्यसले
हजुर,
वन कार्यालयको
गर्दाखेरि
त्यही भएर उहाँ भाग्नु नि सक्नु भएन होला क्या राति त्यति।
यहाँ सुरक्षाकर्मीहरू कहाँ?
भाग्नलाई त धेरै भाग्नु भएको छ, सक्नु भएन भन्नु हुँदैन, धेरै भाग्नु भएको छ।
ए, भाग्नु भएको भाग्नु।
चप्पल फालेर धेरैवटा आउँदाखेरि अब डिल चाहिँ अलिकति अल्को हुँदा त्यहाँ ओर्लिँदाखेरि उहाँ लड्नुभयो, अनि त्यसले ठुलो साथी
अँ हजुर। त्यो हात्ती निकै ठुलै थियो।
ठुलो छ नि
जब मान्छे मारिसकेपछि हात्ती सरासर जङ्गलतिर गयो।
सरासर जङ्गल होइन गाउँ नै पसेको छन्।
जङ्गल होइन, यता गाउँतिर हुँदो हुँदो गएर उता मोरङ जिल्ला
जस्तै अब यतैबाट गएका हुन् हात्ती, घुरेर आएर मारे, त्यहाँबाट फेरि मारिसकेर त्यही डिल चढेर उतै फर्केर अनि गाउँै पसिरहन्,
हजुर हजुर। ए, भनेपछि त्यो हात्ती अझै के अरे गाउँतिरै छ?
गाउँतिरै पसेका छन्, मरङतिर लागेको।
गाउँतिर छ, मोरङतिर लागेको छ।
ए, जङ्गल छिरिसक्यो?
यो त खतरनाक हात्ती रहेछ त है।
भनेपछि त खतरा भएछ त हौ यहाँ त।
हजुर हजुर, अहिलेसम्म चाहिँ त्यस्तो थाहा थिएन,
अनि यो वन कार्यालयसँग के समन्वय हुँदैछ? वन कार्यालयको यहाँ त आउनुपर्ने हुन्छ।
आउनुपर्ने अब यो
अब राज्यले नि क्षतिपूर्ति त दिनुपर्ने हो यसमा त।
दमक।
लाई भेटिहाल्यो। अरू दुईजना केटा चाहिँ यताबाट भागेछन्।
कति वर्षको ती युवक या युवती?
46 वर्षको हो। अब मेरो भाइ नै हो, मेरो एक वर्ष कान्छो हो मभन्दा।
ए, तपाईँको भाइ है? ए,
अब म साइलाको नाति, ऊ कान्छाको नाति हो।
ए
कति उमेर चाहिँ कति हो उहाँको?
46 वर्ष।
ए, 46 वर्ष।
हजुर हजुर। साइलेन्ट गर्नु न एकछिन। उहाँको फ्यामिलीहरू चाहिँ कतिजना हुनुहुन्छ?
फ्यामिली एकजना यहीँ छन्। अब त्यही घर हो।
घर चाहिँ कुन हो? यही घर हो।
ए, एकैछिन जाउँ,
मेरो कान्छा हजुरबाबा।
उहाँले साइरन भन्दै हुनुहुन्थ्यो नि, साइरन चाहिँ उहाँले के गर्नु राखेको?
एकैछिन जाउँ।
अरू बेला हात्ती आउँछ भनेरै हो कि?
होइन, साइरन त अब यहाँ टोलमा हात्तीहरू आउँदाखेरि अब साइरन बजाउने चलन छ। साइरन बजाएपछि हात्तीहरू भाग्छ। अनि त्यही भएर साइरनहरू बजाउने क्रममा अब उसँग साइरन भएको,
उहाँ चाहिँ यहाँबाट हात्ती खेदाउनुको लागि साइरन बजाउँदै उता गएको हो?
अब साइरन बजाएर निस्केको। जस्तो टोलमा हात्ती आयो भने अब पहिला पनि आउँदाखेरि यहाँ माथि तिन चारवटा आउँदाखेरि त म पनि आइपुगेको थिएँ। अनि आउँदाखेरि अब सबै हुन्छ नि, साइरन बजेपछि हात्ती आएछ भनेर सबै एलाउड हुनलाई यहाँ टोल गाउँ वडाहरूले नै साइरन सबैलाई दिएको छ।
वितरण गरेको छ।
वितरणमा अब साइरन यहाँ भाइसँग नै एउटा छ। अब यहाँ चोकमा भएर अनि त्यहाँदेखि त्यही साइरन बजायो। साइरन बजाउन जाँदाखेरि अब मान्छे निस्किँदै थियो, तिनजना निस्किने बित्तिकै एउटा मात्रै रहेछ हात्ती। अनि भाग्यो हात्ती, निस्क्यो। त्यहाँ निलकार भन्ने एकजना हाम्रै साथी उसको घर भत्काउँदै खोजेछ। अनि त्यहाँबाट चाहिँ भागिसकेपछि अनि
ए घर भत्काउनु खोज्दै थियो, लाइट चाहिँ केबाट लागेको?
जस्तो हात्ती त्यहाँबाट निस्क्यो छोडेर साइरन देखेपछि भाग्यो। अनि उता गाडी कि के को लाइट आउँदाखेरि फेरि फर्केर, अनि लाइट लागेपछि उताबाट गाडी आयो, फेरि आएछ भनेर हात्ती फनक्क फर्क्यो र दौड्यो। ऊ यताबाट आउँदा जम्का भेट भयो, कुदायो।
उहाँले देख्नु भएन सर?
हात्ती त अब त्यहाँबाट निस्केर गइसके भनेर ऊ यता घर फर्केको बिचरा।
ए फर्किँदाखेरि चाहिँ हात्तीले
फर्किँदाखेरि उताबाट हात्तीले फेरि देख्यो, खेदायो हात्तीले। अनि खेदाउँदा खेदाउँदा यहाँ ल्याएर चाहिँ मारेछ।
ए निकै तल खेदाउनु भएको थियो क्या उहाँ? निकै तल जानुभयो।
ऊ पर ऊ त बाँसज्याङ छेउमा हो, त्यो निलकार भन्नेको घर। अब म त इटरी बस्छु खास चाहिँ, अब मेरो जन्मथलो घर चाहिँ यहीँ हो होइन।
ए
जस्तै यो घटना घटेपछि आउनुभएको तपाईँ होइन?
म घटना घटेपछि आएँ।
आज मात्र आउनुभएको?
राति नै मलाई काकाहरूले भन्नुभयो नि त, त्यही अनुसारले चाहिँ मैले हजुरलाई जानकारी।
ए अहिले उहाँको जुन लास शव छ कहाँनिर राख्नु?
अहिले पोस्टमार्टम गर्न आम्दामा, पुरानो आम्दामा लगेको छ।
आम्दामा लानु भएको छ।
अब म हिँड्न आँटेको।
ए ए ए
तपाईँको चाहिँ को पर्ने हो?
मेरो भाइ नि, मेरो आफ्नै भाइ त।
तपाईँको आफ्नै भाइ हो? ल
अनि ऊ अब कान्छाको नाति, म साइलाको। हामी यहाँ अब साइला र कान्छा दुईजना छौँ।
हजुर।
मेरो भाइ हो।
हिजो भनेपछि त धेरैजना थियो होला है हेर्ने देख्नेहरू त।
होइन, हात्ती खेल्न त जम्मा तिनजना गएका छन् पहिला, अनि त्यहाँदेखि अरू अरू उठ्ने क्रम हुँदो रहेछ।
हजुर। हजुर।
अब त्यस्तो
ए त्यो पछार्नुभन्दा अगाडि चाहिँ खासै मान्छे थिएनन् देख्ने प्रत्यक्ष दर्शक।
उहाँबाट हात्ती निस्किसक्यो भन्दा ऊ फर्केर आएको उसलाई। अनि यो घरकोले देख्यो हात्ती त गइसकेको।
ए अब हिँडिसक्यो हात्ती गइसक्यो भनेर चाहिँ अब सुत्नको लागि पर्खेको फर्केको।
सुत्नको लागि फर्किँदा अनि फेरि लाइट लागेपछि फर्केर आएर झम्टेछ।
ए उताबाट लाइट लाउँदाखेरि फर्क्यो।
अनि
ए
ए भनेपछि बाटोमा भेट्यो,
खेदाउँदाखेरि अनि खेदाउँदा खेदाउँदा यहाँ ल्याएर अब कहाँ लडो बिचरा।
शरीर अङ्गभङ्ग चाहिँ छ कि छैन उहाँको?
लडेपछि भेट्यो।
छैन, यहाँ छातीमा टेकेको छ, मुखबाट अलिकति रगत आएको छ।
छातीमा
यस्तोमा पेलेको देखियो अलिकति हेर्दा, अनि यहाँबाट बलत गएको छ, अन्त केही भएको छैन।
छातीमा खुट्टाले
खुट्टाले हानेको
खुट्टाले हान्दा पनि पो अलिकति फुटाउनु पर्ने त्यत्रो हात्तीले हान्दाखेरि भए थुतुनेले मात्रै दलेको हो कि भन्ने शङ्का चाहिँ त्यसरी गरियो।
हजुर
हात्ती कत्रो थियो?
हात्ती त धेरै ठुलो हो,
है
दारावाला हो?
दारावाल छ,
पछार्नु नि पछार्यो।
दुइटै दारा
भित्तामा पछारेको छ। अब त्यहाँ गएर हेरौँ, सबै ठाउँहरू देखिन्छ होइन।
ल जाउँ त।
त्यो गलेसीमा छ।
दर्शकवृन्द, हामी अहिले भर्खरै मात्रै हात्तीले चाहिँ
यहाँदेखि चाहिँ हो,
यताबाट निस्केको हो हात्ती चाहिँ कि यताबाट निस्क्यो अनि यसै आएर अनि यता गयो, यसै गयो, केही नबिगारिकन गएको थियो।
यताबाट? हजुर।
अनि उहाँ गएर चाहिँ बिगार गरेछ नि घर।
पर
तपाईँले पनि देख्नुभएको थियो?
हाम्रो त उतै घर हो, त्यहीँबाट हामीले त हेऱ्यौँ नि, सुइसुई हात्ती गएको नै हेऱ्यौँ क्या।
कहाँ यहाँबाट निस्क्यो कि
हजुर, यहाँ उ त्यहाँबाट निस्केर सुई सुई यसै केही बिगार नगरिकन गएको।
तपाईँहरूले चाहिँ अलिक कराउनु भएन?
होइन, करायौँ नि, कराउन त हात्ती आयो भनेर सबैजना यतै हुनुहुन्थ्यो। अनि अब गयो पट्यो भनेर फर्किँदै पनि हुनुहुन्थ्यो, तर हजुर, मेरो घर उयो हो।
तर पछाडि त्यस्तो घटना घट्यो है। तपाईँको घर चाहिँ कहाँनिर हो?
तर
त्यहाँ हात्ती देख्नुभयो तपाईँले?
अँ देख्यौँ।
यो गाडाङ गुडुङ गरेको सुन्नु भएन यताको?
यो त अस्ति नै भत्काएको हो,
ए योभन्दा पहिला हिजोकोले होइन?
यो त जहिले आउँदछ हात्ती त।
आजकोले होइन, अस्ति न अगाडिको भत्काएको।
यहाँ चाहिँ हात्ती आएको आइ गर्छ प्रायः जसो, धेरै जसो आउँछ नि।
आएको आयो, धेरै जसो त आइरहन्छ। हजुर हजुर,
भनेपछि तपाईँहरूलाई त एकदम अब रात दिन बाहिर निस्किन पनि गाह्रो छ नि होइन?
डर डर भयो। अब हाम्रो त फेरि ठ्याक्कै यही पर्छ, कतैबाट आउँदा नि यहाँ डर लाग्छ होइन।
डर भयो। हजुर।
अनि उताबाट घरबाट निस्किन नि बा हात्ती आउँदैछ कि भन्ने हुन्छ।
प्रायः गौडो चाहिँ यही पर्छ कि क्या हो हात्तीको?
धेरै जसो चाहिँ खोइ यही लाग्छ हामीलाई चाहिँ अब।
यही लाग्छ है।
राज्यले चाहिँ के गरिदिँदाखेरि तपाईँहरूलाई सहुलियत हुन्छ जस्तो लाग्छ? यो ठाउँलाई चाहिँ सुरक्षा होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर,
होइन, जस्तो नेपाल सरकारले चाहिँ होइन कुनै पनि अहिले केही पहल गरेको छैन तपाईँहरूको सुरक्षाको लागि?
सरकारले
के छ हात्ती नियन्त्रणको लागि यो ठाउँमा केही गरेको छ कि छैन?
खोइ एउटा यो ठाउँलाई अब एउटा लाइटहरू र चाहिँ साइरेन दिएको त्यही मात्र हो।
मात्रै दिएको छ, त्योभन्दा अरू केही दिएको छैन है।
अब हामीलाई थाहा भएको कुरा चाहिँ त्यति नै हो।
अनि तपाईँहरूलाई आवश्यकता पर्दा अथवा हात्ती यहाँ आइपुग्दाखेरि चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ हुन्छ कि हुँदैन उपस्थिति, कस्तो छ त्यो चाहिँ?
खोइ अहिले त कहिलेकाहीँ चाहिँ आउनुहुन्छ धेरै, पहिला पहिला अलिक धेरै हिँड्दाखेरि आउनुहुन्थ्यो, अहिले चाहिँ त्यति।
खासै आजभोलि अलिक कम आउनुहुन्छ।
हजुर हजुर।
ए हस्।
हिजो यहाँदेखि प्रत्यक्ष रूपमा
होइन, आउँदा झम्टेको।
खुट्टाले धसारेको है मान्छे यहीँ मारेको हो?
यहीँ मारेको।
यहीँनिर हो? कहाँनिर?
हो त्यो साइरन
अनि मान्छे यहीँ मरेको थियो?
मान्छे यहीँ ठ्याक्कै यहीँ सुतिरहेको थियो मान्छे।
ए यही ठाउँमा?
म 2 बजेर 20 मिनटमा आउँदाखेरि यहीँ नै मरिरहेको थियो मान्छे।
हजुर। कहाँ सुरुमा कहाँ पछारेको थियो?
सुरुमा यहाँ पछारेको रहेछ, पछाडि त्यो अब सबै मान्छे भेला भएर पल्टाउँदाखेरि सिरानी चाहिँ ठ्याक्कै यो साइरन भएको थियो उसको।
यो भित्तामा? हजुर हजुर। हजुर। ओहो, हेर्नु यो पनि कता कता भएछ नि यो।
यो हेर्नु न, यो सबै दाराले हानेको।
आमामा, यो हेर्नु न यो दारा
यो यहीँ दलेको हो नि त मान्छे त।
यो डिल बाई the way यो डिल उसले उक्लिन पाएको थिएन, ऊ बात थियो पनि होला सायद।
यो डिल कट्न नपाएर चाहिँ
यो अब ऊ अलिक सानो सानो मान्छे, अनि
हजुर हजुर,
ए ए
अब यो उसलाई उक्लिनु त निकै उयो भयो नि त, कि परैबाट कुदेर आउँदा
हो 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 हो,
फेरि अब आत्तिएर
मात्रै।
पर यो खास उहाँ चाहिँ परैदेखि भाग्नु भएको
आउँदाखेरि होइन,
उहाँ हुनुहुन्छ नि चप्पलहरू, उहाँ अगाडि जाने जो भाइ हुनुहुन्छ नि, हो त्यहाँ चप्पल छोडेर कुदे आयो।
रहेछ। हजुर हजुर, चप्पल त्यहीँ छ अहिले।
त्यो चप्पल पनि सायद त्यहीँ होला कि उठाएर लगे उनीहरूका परिवारले। चप्पल त्यहीँ छोडेर अनि कुदेर आउँदाखेरि यो घिस्रिएर हात्तीको रिसले नै घिस्रिएको।
यो हात्तीले घिसारेको यो यो
ए यो ठाउँ,
यो घिस्रिएको भनेको हात्ती रिसको आवेशमा आएर
हजुर,
भत्काएर आएको, अनि यहाँ आएपछि भेटेको उसलाई।
यो दारा है। आमामा हेर्नु त।
मारिसकेपछि जहाँ चाहिँ यो बाटो गएको,
ए मारिसकेर चाहिँ यो बाटो निस्केछ।
जाँदा चाहिँ यताबाट गएको
मारिसकेपछि यो बाटो गएको, मारो नि यहाँ मान्छे मारिसकेपछि फर्केर जाँदा चाहिँ यो बाटो गएको, यो बाटो गएर त्यहाँबाट यस्तो गरेर अनि उता लागेको,
ए ए हजुर, ए ए
खेदेर आएर यहाँ आएर मारेको, खेदाउँदै आएको चोरले तुफानले खेद्दै खेद्दै आएको।
हजुर, त्यो परदेखि खेदाउँदै आयो, त्यो पर उभिरहनु भएको छ नि, पर मान्छे उभिएदेखि त्यहाँदेखि
हजुर हजुर,
हो, त्यहाँ चप्पल छोडेर,
खेदाउँदै खेदाउँदै आयो।
कागतीबाट चाहिँ खेदेर आएको हो,
चप्पल सायद त्यहीँ छ होला।
हजुर,
चप्पल त्यतै होला उसको,
अझै पनि चप्पल त्यहीँ छ।
ए त्यहाँबाट खेदाउँदै खेदाउँदै आयो, त्यस पछाडि यहाँ आउँदाखेरि चाहिँ उहाँलाई भेट्यो।
यहाँ आउँदाखेरि यहाँ आएपछि ठ्याक्कै भेटेको।
यहाँ आएर भेटेर मारेको,
ए ए हजुर।
त्यो आइपुग्यौँ, आइपुगेर हेर्दाखेरि हात्ती निक्लेर यो बाटो आइ यहाँनिर यहाँ आइपुग्यो।
त्यहाँबाट यस्तो आएर यता गयो।
अनि अब यहाँ हात्ती यता लागेपछि अब साथीलाई के पनि पसेर जिउँदैछ कि भन्ने आशा हुन्छ नि, जिउँदैछ।
उहाँ घरबाट पल्लो घर होला भनेर आउँदाखेरि यहाँ कर्र पार्दैछु, भरे हात्ती यहाँ रहेछ। अनि गाडी ठिक्क आउँदा मैले साइड दिएर म बाटामा उभिएँ, भाइ यता आउनुभयो र उत्रिँदाखेरि यहाँ माथिबाट कराउँदा भाग्नु कि भन्दा हामी दुवैजना कुद्यौँ घरतिर।
ए भाग्नुभयो। हात्ती देख्नुभयो भएन?
घरतिर देखि घरतिर कुद्दा उता निस्केर गएको देख्यौँ
ए देख्नुभयो है।
हात्ती यहीँ उभिएको थियो अरे। अनि त्यहाँदेखि उहाँ चाहिँ दगुर्नु भएको।
हामी भाग्यौँ। यहाँ रहेछन् हात्ती, हामी अँध्यारोमा नदेखिआएका थियौँ, टर्च बोकेको थियो, अब कता छन् उहाँ होलान् भनेर आएका थियौँ।
भाग्यो।
भरे अब हामी उता भाग्दाखेरि हात्ती छ देखि एकदम देखि।
हात्ती यताबाट निस्केर गएको देख्नुभयो तपाईँले? आउनु त कहाँबाट हो एकचोटि देखाइदिनुहोस् न है आन्टी।